दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको राजनैतिक दल नेकपाले आज असोज 25 गतेलाई सी दिवसको रूपमा मनाउने घोषणा गरेको छ। सी दिवस भनेको के हो? यो दिवसमा यो राजनैतिक दलका कार्यक्रमहरू के के हुन्छन्? यो दिवस आज मनाउनुको महत्त्व के हो? यसको अर्थ के हो? यो दिवस राजनीतिक हिसाबले कस्तो महत्त्व बोकेर आइरहेको छ? यी विविध प्रश्नहरूमा केन्द्रित रहेर आज हामी नेकपाका महासचिव कमरेड नेत्र विक्रम चन्द विप्लवसँग जोडिएका छौँ टेलिफोनमा। विप्लवजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आजको दिन असोज 25लाई तपाईँहरूले सी दिवसको रूपमा मनाउने भनेर घोषणा गर्नुभएको रहेछ। सबैभन्दा पहिलो आजको यो दिनलाई किन छनौट गर्नुभयो?
आजको दिनको मुख्य कारण एउटा उपयुक्त मौसम, थोरै अब यो बाली नाली पनि अब सुरु हुने बेला, त्यसपछि गएर देशमा चाहिँ विभिन्न खालका चाडपर्वहरू पनि आउनुभन्दा अगाडि भएको हुनाले यो महिना फेरि उपयुक्त देखिएको हुनाले हामीले चाहिँ सबै हेरेर चाहिँ असोज 25लाई सी परिवारभित्र जति पनि निधन हुनुभएको छ उहाँहरूको सम्झनामा स्मृति दिवस मनाउने भन्ने हाम्रो महाधिवेशनले निर्णय गर्यो अथवा बैठकले निर्णय गर्यो, त्यही अनुसार हामी गर्दैछौँ।
जस्तो अब सी भनेर भनिरहनु भएको छ, सी भनेको परिवार हो कि समुदाय हो कि समूह हो कि राजनीतिक दल हो भन्ने विषय अझै पनि अलिक क्लियर भएको छैन सामान्य जनताहरू बीचमा। थोरै बुझाइदिनुहोस् न।
होइन, सी भनेको एउटा जाति नै हो, यो नयाँ जाति भनौँ न, होइन
तपाईँहरूले स्थापित गर्नुभएको जाति?
हो, हामीले स्थापित गरेको या निर्माण गरेको मानव, एउटा नयाँ मानव जाति हो यो। र खास गरी हामीले यसलाई एउटा साम्य जाति, समजाति भनेर भनेका छौँ। र यसमा कुनै पनि एउटा चाहिँ विगतका सामन्तवादमा उत्पन्न भएका विभिन्न जात जातिहरू, वर्गहरू, वर्णहरू, त्यसरी पुँजीवादभित्र कायम रहेका विभिन्न जात जाति विभाजन विभेदहरू जे जति छन् ती सबै कुरा कुनै पनि दृष्टिकोणले सही, वैज्ञानिक र प्राकृतिक होइनन्। ती कृत्रिम हुन्, ती अवैज्ञानिक छन्, अवस्तुवादी छन्। त्यस कारणले हामीले सबै मानव जातिलाई एउटै मनोविज्ञान, एउटै चेतना, एउटै भावना र एउटै एउटा मतलब सोचमा लैजानको लागि एउटा समाज, एउटा मानव जातिको नयाँ समाज, साम्यवादी समाज निर्माण गर्नको लागि नयाँ जातिको निर्माण आवश्यक छ भन्ने हाम्रो निष्कर्ष रह्यो र त्यो अनुसार नै हामीले यो बनाएका छौँ।
जस्तो अब यो दिवस मनाइसके पछाडि त्यो पनि एउटा जिम्मेवार दलले घोषणा गरेको यो दिनलाई अब यसको छुट्टै राजनीतिक महत्त्व हुनुपर्दछ, राजनीतिक महत्त्वको रूपमा यो स्थापित पनि होला। खास यो दलले चाहिँ आजको दिनलाई सी दिवसको रूपमा मनाउँदै गर्दा यसको महत्त्व अथवा यसलाई कसरी मनाइनुपर्छ, यसले भविष्यमा कस्तो स्पेस ओगट्न सक्ला भन्ने तपाईँहरूले आकलन गर्नुभएको छ?
यो धरतीमा मानव जाति जन्मिएपछि र हुर्किँदै गरेर एउटा वृद्ध अवस्थासम्म जाँदा या उसको आफ्नो जीवनकाल रहँदासम्म थुप्रै खालका निजी कामहरू गर्छ, पारिवारिक कामहरू गर्छ, सामाजिक कामहरू गर्छ र मानव जातिसँग सम्बन्धित क्रियाकलापहरू उसले गर्छ भन्नुहोस् न, होइन? र ती क्रियाकलापहरूले उसको जीवनलाई पनि नयाँ बनाउनको लागि योगदान गरिरहेको हुन्छ, परिवारलाई पनि नयाँ ठाउँमा पुर्याउनको लागि योगदान गरिरहेको हुन्छ, त्यसपछि समाजलाई पनि नयाँ योगदान गरिरहेको हुन्छ, मानव जातिकै लागि केही नै काम उसले गरिराखेकै हुन्छ। त्यसर्थमा उसको जीवनमा छोटो होला लामो होला, जे जति उसले योगदान गरेर जान्छ समाजको लागि, मानव जातिको लागि अथवा आफ्नै लागि, ती कुराहरू चाहिँ होइन सिँगै मानव जातिसँग सम्बन्धित विषयहरू हुन्। त्यसैले अब यसलाई राजनीतिसँग जोड्नुभयो भने हरेक नागरिकहरूले समाजको रूपान्तरण, परिवर्तन, उन्नति, समृद्धि, देशको स्वाधीनताको लागि कुनै न कुनै ढङ्गले योगदान गरेका हुन्छन्। अब हाम्रो सी फ्यामिलीमा हामीले के देख्छौँ भने हाम्रा आमाहरू, हाम्रा बाहरू, हाम्रा दाजुभाइहरू, छोराछोरीहरू सबैले निकै नै ठुलो सहयोग योगदान गरेको हामीसँग इतिहास छ। त्यसैले अरू अरू समुदायहरूले अथवा अरू धर्महरूले, अरू विभिन्न खालका जात जातिहरूले आफ्नै खालको तरिकाले चाहिँ परम्परागत ढङ्गले एउटा पुरानो तरिकाले प्रीति पूजा गर्ने, त्यसपछि गएर श्राद्ध गर्ने, कुनै न कुनै रूपले सम्झिने तरिकाहरू छ।
हस्, भनेको चाहिँ
तर कम्युनिस्ट आन्दोलनमा या हामी यो वामपन्थीहरूको बिचमा चाहिँ त्यो खालको चलन छैन। मान्छेको मनमा त हुन्छ, आफ्नो परिवारले गरेको योगदानको बारेमा चर्चा गरौँ भन्ने पनि हुन्छ, आफ्नो सदस्यले गरेको योगदान अथवा आफ्नो समाजका नागरिकहरूले गरेका योगदानको कुनै तरिकाले सम्झना गर्ने, त्यसपछि त्यसको चर्चा गर्ने, विश्लेषण गर्ने र उनीहरूको योगदानलाई समाजमा स्थापित गर्ने जो सोच हुन्छ त्यो कुरा अहिलेसम्म भएको थिएन। त्यसैले हामीले त्यसलाई नयाँ संस्कृतिको रूपमा स्थापित गरौँ र हाम्रा परिवारहरूले, हाम्रा आमा बाबाहरूले समाजको लागि, राजनीतिमा, देशको लागि जे जति योगदान गर्नुभएको छ, देखिने नदेखिने, प्रत्यक्ष अप्रत्यक्ष, हामी सँगै लागेर आफैले यो कुरालाई स्थापित नयाँ तरिकाले गर्नुपर्छ भनेर हामीले यो गरेका छौँ। यो संस्कृतिले हरेक असोज 25 गते अब सी स्मृति दिवस मनाइनेछ र सबै हाम्रा आफन्तहरूको सम्झना गरिनेछ। त्यो एउटा संस्कारकै रूपमा युग युगसम्म अगाडि जानेछ भन्ने हामीलाई चाहिँ विश्वास छ र यसले समाजलाई पनि प्रेरित गर्नेछ।
हस् विप्लवजी, अब यो तपाईँको राजनीतिक दलले निर्माण गरेको भनिएको यो सी जाति सी परिवारले देशकै नेतृत्व गर्यो भने चाहिँ सी दिवसको दिन चाहिँ सार्वजनिक बिदा समेत हुने गरी तपाईँहरूको तयारी हो?
हजुर, अहिलेसम्म मानव सदस्यहरूले या हाम्रा समाजका नागरिकहरूले गरेको योगदानको कहीँ पनि चर्चा छैन। थोरै तपाईँको नेवार समुदायमा देखिन्छ होइन, गाई जात्राको रूपमा यताउता गरेको, त्यो पनि अलिकति व्यङ्ग्यात्मकतिर त अर्कोतिर गइरहेको छ। तर हुनुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने समाजमा जन्मिसकेपछि एउटा नागरिकले आफ्नो जीवनकालमा समाजको लागि जे योगदान गरेको हुन्छ त्यसको अन्त्यपछि, त्यसको निधनपछि पनि त्यो कुरालाई नयाँ पुस्तामा सारिरहनुपर्छ, स्थापित गर्नुपर्छ। त्यो चाहिँ भएको छैन, कसैले पनि गरेको छैन, संसारमै छैन भने पनि हुन्छ। यो नयाँ नेपालमा चाहिँ हामीले नयाँ सुरुवात गरेका छौँ। यसलाई एउटा जनताकै पर्वको रूपमा, नागरिक एउटा पर्वको रूपमा चाहिँ स्थापित गर्नुपर्छ। सायद सबैले अहिले हामीले राम्रो पनि भयो, हाम्रो गाउँमा जस्तो तपाईँले सुन्नु पनि भयो होला, हाम्रो पार्टीको कुरा मात्रै होइन, गाउँमा जति पनि हाम्रा समाजका छिमेकीहरू या नागरिकहरू निधन हुनुभएको थियो उहाँहरू पनि जुट्नुभयो क्या आज। अनि यसले एकदमै प्रेरित गरेको छ, सबै आउनुभयो। हामीले सबैलाई भन्यौँ यो हामीले नेतृत्व गरेको, स्थापित गरेको हो, तर हाम्रो मात्रै होइन, तपाईँका आफन्तहरू जति निधन हुनुभएको छ आउनु, सबैले त सामूहिक ढङ्गले उहाँहरूलाई सम्झ्यौँ, उहाँहरूका योगदानको चर्चा गरौँ, उहाँहरूलाई स्थापित गरौँ भन्ने हामीले अपिल गऱ्यौँ र त्यो वातावरण अहिले सुरुमै बनिसकेका हुनाले यो भविष्यमा एउटा नागरिक पर्वको रूपमा, सामाजिक पर्वको रूपमा त स्थापित हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
भनेको अब आगामी दिनहरूमा यो दिवसलाई सार्वजनिक बिदा नै दिएर भव्यताका साथ मनाउनु पर्छ भन्ने खालको हस्तक्षेपकारी माग अथवा अडान त्यो तपाईँको दलको छ र हुनेछ।
हो हो हो, हामी सबैलाई अनुरोध गर्नेछौँ, यो तपाईँले जबरजस्तीको कुरा त होइन।
अब विप्लवजी, यहाँनिर तपाईँहरूले सीलाई विशेष जाति भनेर भनिरहेको प्रसङ्गमा जस्तो तपाईँको राजनीतिक दलभित्र रहनुभएका सदस्यहरू फरक फरक अहिले हाम्रो समाजमा स्थापित भएका एक्जिस्टेन्समा रहेका फरक फरक जातिबाट फरक फरक समुदायलाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, त्यो सबैको नामको पछाडि थर झिकेर सी लेख्न लगाउँदै गर्दा तपाईँको राजनीतिक दलले चाहिँ समाजमा भएका अरू सबै जातिहरूलाई विस्थापित गरेर सीलाई मात्रै स्थापित गर्ने यो अझै जटिल बाटो, जातीय युद्धको द्वन्द्वको अथवा यो एउटा अलि अलि भड्काउने खालको विषय त बन्दैन यो?
हजुर, तपाईँले उठाउनु भएको कुरा सही हो। आजसम्म के छ इतिहासमा भन्दाखेरि वास्तवमा मानव जातिको इतिहास, वर्ग सङ्घर्षको इतिहास भनेर जो मार्क्सले संश्लेषण गर्नुभयो होइन, तपाईँले अर्कोतिरबाट हेर्नुभयो भने कुनै न कुनै रूपले हाम्रो दक्षिण एसिया या त विश्वमै अर्को प्रकारले हेर्नुभयो भने जातीय सङ्घर्षको इतिहास पनि हो मानव इतिहास भनेको। पछिल्लो समयमा हेर्नुहोस् है, जब निजी सम्पत्तिको उत्पत्ति भयो र पुँजीको लागि जो प्रतिस्पर्धा चल्यो त्यसले सबै सबै सीमाहरू नाश गरेर एकदमै जाति वर्गमा विभाजन गरेर त्यहाँसम्मका युद्धहरू चलिरहेको स्थिति हो। आज नेपालमा एउटा एकदम ठुलो खतरा देखा परेको छ। त्यसमा खास गरी पुँजीवादीहरूले, अन्तर्राष्ट्रिय तत्त्वहरूले होइन, कम्युनिस्ट विरोधी तत्त्वहरू अथवा समाजमा अहिले चलिरहेको हाम्रो परम्परागत समाजका विरोधीहरूले चाहिँ यहाँ चाहिँ योजनाबद्ध ढङ्गले होइन जातीय द्वन्द्व सिर्जना गर्न खोजेको तपाईँ हामीले देखिसकेका छौँ होइन। प्रष्ट ढङ्गले नेपाल एकदमै मिलनसार समाज हो, हेर्नु, सहिष्णु, मिलनसार, अन्तर्घुलित समाज हो नेपालमा। तर यसलाई पनि भार भैलो पार्ने खालको संसारमा त उनले गरेकै छन्, नेपालमा पनि गर्ने खतरा बढेको स्थितिमा र पार्टीहरूभित्र पनि कुनै न कुनै रूपले त्यसको मनोविज्ञान बाँकी रहेको स्थितिमा हामीले गीत त हामी कम्युनिस्टहरूले गायौँ अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने, तर त्यो बनेन। नबनेको कुरालाई हामीले एउटा नयाँ जाति कम्युनिस्टको मात्रै होइन, सिँगै समाजलाई होइन समन्वय गर्ने, समाहित गर्ने, अन्तर्गुलित गर्ने खालको एउटा नयाँ जाति बनाऊ भन्ने अन्तर्गत हामीले बनाएका छौँ।
यो भनेको समाजमा अहिले स्थापित भइरहेका अरू जातिहरूलाई विरोध गरेको होइन, एकै ठाउँमा समेट्न खोजेको हो भनेर भन्न खोज्नु भएको।
यसले चाहिँ एकदमै एकदमै मानव जाति एउटै हो। जसरी पुँजीवाद दास युगदेखि सामन्त युगले चाहिँ सामन्तवादले चाहिँ विभाजित गर्यो, कसैलाई उच्च जाति, कसैलाई नीच जाति भन्ने, कसैलाई ठुलो, कसैलाई सानो, कसैलाई यता तन्काउँदै लगेर आपसमा भिडन्त जो गरायो त्यो चाहिँ कतैबाट पनि सही छैन। मानव जाति एउटै हो, यसको उत्पत्ति एकै तरिकाले भएको हो, जातिहरूको विभाजन पछिल्लो समयको मात्रै हो होइन। त्यसैले त्यसलाई अन्त्य गर्ने पहल गर्नुपर्छ भन्ने अन्तर्गत नै हामीले नयाँ जाति निर्माण गरेका हौँ र यसले आगामी एउटा चुनौतीको रूपमा देखिएको जातीय द्वन्द्वहरूलाई पनि समाधान गर्न मद्दत गर्छ भन्ने हामीलाई विश्वास छ।
अब यो अहिले चाहिँ यति बेलाको समयमा हामीले यो असोज 25लाई सी दिवसको रूपमा मनाउने भन्ने जुन छ, यसमा चाहिँ महिना, समय अथवा तपाईँको दल अथवा यसमा लक्की नम्बर भन्ने चलन छ, लक्की महिना भन्ने चलन छ, यस्तो कुरामा तपाईँहरू
हामीले यसको सबभन्दा मुख्य कारण के हो भने अलिकति कामकाजबाट पनि फुर्सद हुने समय सुरु पनि ठ्याक्कै नभइहाल्ने, त्यसै अब भग अलिकति कामहरू केही टुङ्गिएका को बिचको समय, त्यसपछि मौसम पनि त्यति गर्मी पनि नहुने, त्यति चिसो पनि नहुने, त्यसै सबै अब आफन्तहरू जुट्ने समय पनि हो यो।
हो।
यी विविध कारणले यो असोजको महिना चाहिँ उपयुक्त हुन्छ भनेर नै हामीले गरेका हौँ भन्नुहोस् न।
अहिले चाहिँ त दसैँ अलि पछाडि छ, अब आगामी वर्षहरूमा मलमास नपरेको समयमा त दसैँ अगाडि आउँछ, त्यो बेलामा त फेरि दसैँको कारणले गर्दा सी दिवस ओझेलमा पर्ला नि, सोच्नु भएन यतातिर?
अहिले त्यो सोचेका छौँ, त्यो पर्दैन, हामीले सबै हिसाब गरेका छौँ भन्नुहोस् न, कि त अलि अगाडि नै पर्छ कि अलिक पछि नै जान्छ।
हस्, अब चाहिँ हस्, अब यो समाजमा अहिले हामीले यो सी दिवसको महत्त्व अथवा यसलाई कसरी लिनुपर्छ भनेर केही नागरिकहरूमा पनि केही प्रश्न गरेका थियौँ। प्रतिनिधिमूलक ढङ्गबाट चाहिँ यो जनयुद्ध दिवस भन्छन्, गणतन्त्र दिवस भन्छन्, अहिले फेरि यो सी दिवसको कुरा आइरहेको छ। दिवसले मात्रै समाज परिवर्तन गर्न सक्दैन। दिवस जसरी मनाइएको छ त्यसको राजनीतिक महत्त्व र जनताको जीवनमा परिवर्तन आउने खालको वातावरण सिर्जना हुनुपर्दछ भनेर नागरिकहरू भनिरहेका छन्।
हजुर
गणतन्त्र मनाइयो के पाइयो, गणतन्त्र दिवस मनाइयो के पाइयो, जनयुद्ध दिवस मनाइयो के पाइयो, अब सी दिवस मनाएर पनि के पाइन्छ भन्ने कुरा मानिसहरूले गरिरहेका छन्।
हजुर,
के भन्न चाहनुहुन्छ?
होइन ठिक छ, प्रश्न गर्ने कुरा एउटा राम्रो कुरा नै हो। विगतका विभिन्न खालका अलिकति तिता मिठा कुराहरूलाई समेटेर हेर्दाखेरि उहाँहरूलाई लाग्ला पनि, तर मलाई चाहिँ धेरैले राम्रो गर्नुभयो भन्ने छ भने चाहिँ समाजशास्त्रीय कोणबाट, मानव जातिको चाहिँ इतिहासको कोणबाट, सबैतिरबाट हेऱ्यो भने विद्वानभन्दा विद्वान साथीहरूले पनि, विज्ञहरूले पनि एकदमै नयाँ पहल हो, नयाँ सुरुवात हो, तपाईँहरूले गर्नुभयो, यसलाई स्थापित गर्नु हामी मद्दत गर्छौँ भनेर धेरैले प्रोफेसरहरूले, प्राध्यापक, डाक्टर साहबहरू सबैले भन्नुभएको छ। म जहाँ गए पनि यसको चाहिँ प्रशंसा नै भएको छ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दा यो हाम्रो मात्रै होइन, यो त सबै मैले अघि भनि पनि सकेँ होइन, हाम्रा आफन्तहरूले होइन, हाम्रा त्यस्ता नागरिकहरूले, समाजका विभिन्न ढङ्गले काम गरिरहेका मान्छेहरूले जो खालको एउटा सदस्य भएर योगदान गरेका हुन्छन् त्यसलाई सम्झिने कुरा र स्थापित गर्ने कुरा एकदमै नयाँ हुन्छ। यो जनयुद्ध जस्तो पनि होइन, दिवस जस्तो पनि होइन, अरू दिवस जस्तो पनि होइन, यो एकदमै फरक, यो चाहिँ एकदमै सामाजिक दिवसको रूपमा जान्छ यो भन्नुहोस् न।
त्यही त होइन, मैले पनि जस्तो हजुर
सब मानव जातिलाई चाहिँ स्थापित गर्ने, हरेक नागरिकका योगदानहरूको चर्चा विश्लेषण गर्ने र स्थापित गर्ने रूपमा जाने हुनाले सर्वस्वीकार्य हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
होइन, अब हामीले पनि यसमा तपाईँले सकारात्मक हिसाबले नै यसको केही महत्त्व छ होला भन्ने लागेर नै तपाईँ जतिको नेताले गरेको कामको के छ महत्त्व भन्ने विषयलाई चाहिँ कार्यक्रममा समावेश गर्न खोजेका हौँ। अब पछिल्लो समयमा तपाईँ त एउटा राजनीतिक दलको नेता, तपाईँ कमान्डर, यो लामो समय कम्युनिस्ट आन्दोलनमा तपाईँको लामो अनुभव पनि छ।
एकदमै धन्यवाद।
पछिल्लो समयमा त तपाईँलाई एकजना कृषकको जस्तै गरी धान खेतमा देखिन्छ, धान गोडिराखेको देखिन्छ। तपाईँ त कृषि नीति बनाउने, कृषि क्रान्तिका नयाँ योजनाहरू बनाउनतिर लाग्नुपर्ने, त्यो खेतमा गएर धान गोडेर पानी लगाएको जस्तो गरेर, धान रोपेको जस्तो गरेर, कुटो कोदालो चलाएको जस्तो गरेर, यो त अलिकति जनताले जे गर्यो भने, जे गर्दा जनताले मन पराउँछन् त्यही गर्ने गरी पछिल्लो समयमा केही सस्तो लोकप्रियताहरू पपुलर पनि भइरहेका छन्।
हजुर,
तपाईँलाई त्यसले लोभ्यायो क्या हो?
यो खास गरी हामी प्रतिबन्धको समयमा जो जनतासँग नयाँ सहकार्य गऱ्यौँ, पहिला 10 वर्षको जनयुद्धमा त हामी एज ए क्याडरको रूपमा एउटा कार्यकर्ताहरूमा प्रचण्ड कमरेडहरूको अनुयायीको रूपमा नै हामीले काम गऱ्यौँ र केही काम त त्यहाँ पनि हामीले सिर्जना गऱ्यौँ आधार क्षेत्रमा। तर पछिल्लो समयमा जब हामी आफैले पार्टी आन्दोलन क्रान्ति एउटा नयाँ सत्ताको नेतृत्व गर्ने अभिलाषा राखेर कामहरू गऱ्यौँ, त्यति बेला हामीलाई बोध भएको कुरा के हो भने होइन कि यो श्रमलाई नजोडेसम्म, श्रमलाई उत्पादनमा नजोडेसम्म, आफूसँग भएको श्रमलाई होइन उत्पादनमा परिणत नगरेसम्म, चाहे क्रान्ति गर्नुहोस्, चाहे तपाईँको नगर्नुहोस्, चाहे सत्ता सरकार बनाउनुहोस् या नबनाउनुहोस्, त्यसको कुनै औचित्य रहन्छ भन्ने कुरा हामीलाई राम्रोसँग बोध भएको छ। हेर्नुहोस् है, त्यसैले हामीले देखाउनुको लागि गरे होइन।
त्यही त मैले भन्न खोजेको, त्यही त मैले के मात्रै भन्न खोजेको भने
हेर्नुहुन्छ त राम्रै कुरा भयो होइन, तर हेर्नुहोस् नहेर्नुहोस् त्योसँग हाम्रो सरोकार छैन। हामीले जनतालाई प्रेरित गरिरहेको छौँ, आइरहेको नयाँ पुस्तालाई प्रेरित गरेका छौँ र हाम्रो पार्टी एकदमै खुसी पनि छौँ हामी। हाम्रो पार्टीका युवा साथीहरू सायद तपाईँले देख्नुभएको छ, मेरो कोही होइन नि। अहिले त तपाईँको चाहिँ हामीले जम्मा 60 बिघामा देशभरि रोप्ने टार्गेट गरेका थियौँ, कामहरू गर्ने सोचेका थियौँ। अहिले त 110 बिघाभन्दा पनि माथि पुगिसक्यो। भर्खरको युवा, कलेज पढिरहेको युवा पनि, डाक्टर पढिरहेको, इन्जिनियर पढिरहेको भाइ बहिनीहरू पनि अहिले खेतमा गएर केही समय काम गर्ने, उत्पादनमा सहभागी बन्ने बन्नु भनेको त यो त क्रान्तिभन्दा पनि महत्त्वपूर्ण कुरा भएन र। र यो त के हो, राजनीतिक क्रान्तिभन्दा पनि शक्तिशाली क्रान्ति हो। त्यसैले यसले समाजमा जसरी एउटा सकारात्मक प्रभाव पारेको छ, एउटा राम्रो परिणाम ल्याउँछ।
त्यही त मैले भन्न खोजेको नेतृत्व, हस्, त्यही त, यसको परिणाम राम्रो हुन्छ, यो काम राम्रो हो, यसलाई मैले सम्मान गरेँ, तर चाहिँ तपाईँ नेतृत्व गर्ने व्यक्ति नीति बनाउनतिर लागेर जनतालाई प्रेरित पो गर्ने हो, तपाईँ आफै त्यहाँ काम गरेर भुल्नु भएको छ भन्ने मात्रै मेरो प्रश्न हो।
होइन, आफैले गर्ने हो। अहिले नेपालमा अहिले के छ भने आफैले गरेर देखाउने हो। यो तर्क गरेर, भाषण गरेर, उपदेश दिएर अर्कालाई सम्झाएर हुने कुरा सिद्धिसक्यो। त्यो चरण सकियो अब। त्यो भन्नुहोस् न, मञ्चमा उभिएर 10 थरी कुरा गर्ने, एउटा पनि परिणाम नल्याउने होइन। त्यसपछि गएर क्रान्ति गर्दा या सङ्घर्ष गर्दा 10 थरी तपाईँको चाहिँ आश्वासन दिने, त्यसपछि आफ्नो जिम्मा आयो भने जिरोमा जाने, अन्त भ्रष्टाचारमा डुब्ने, जो खालको नेपालको राजनीतिको एउटा कुप्रभाव छ त्यसलाई अन्त्य गर्ने हो भने हामी आफै डट्नुपर्छ, आफैले गरेर देखाउनुपर्छ। यो देखाउने कुरा पनि फेरि के हो भने नीति निर्माणकै कुरा त हो यो पनि। यो तपाईँको हाम्रो पार्टीले त नीति निर्माण गरेको छ नि त, त्यो नीति निर्माण अनुसार नै हामीले काम गरिरहेका छौँ।
हो।
त्यसले हामीलाई के विश्वास छ भने नेतृत्वले नीति मात्रै बनाउने होइन, त्यसलाई प्रयोग पनि गर्नुपर्ने आवश्यकता देखियो। नेपालमा अहिले सयौँ वर्षको इतिहासमा केवल शासकहरूले उपदेश दिने र नीतिको चर्चा मात्रै चलाए, प्रयोग गर्ने र परिणाम ल्याउनेमा कसैको पनि ध्यान पुगेन। त्यतापट्टि हामी केन्द्रित भएका छौँ। त्यसर्थमा यो नीति पनि हो, यो प्रयोग पनि हो, यो परिणाम पनि हुन्छ भन्नुहोस् न।
तर यो तपाईँले अहिले फरक नीति, फरक परिणाम, फरक शैलीको राजनीति भनेर भनिरहनु भएको छ, तर तपाईँको सहकार्य चाहिँ फेरि पुरानै धारका पुरानै राजनीतिक दलमा, तपाईँकै पुरानो राजनीतिक दल जुन दलमा तपाईँ रहेर अब यो जनताको पक्षको क्रान्ति हुँदैन भन्ने लागेर केही समय तपाईँ विभाजित हुनुभयो, अहिले समाजवादी मोर्चाका नाममा त्यही पुरानै धारका पुरानै नेताहरूसँग तपाईँ जोडिनु भएको छ।
हजुर, हो, होइन, तपाईँले भन्नुभएको मान्छे त उनै हुन् होइन, पार्टी पनि नाम पनि उनै हुन्, तर अहिले विचार नीतिहरूको दृष्टिले हेर्नुभयो भने उनी होइनन्। यसरी हामीले बुझ्नुपर्छ। हामी कोही पनि पुरानो होइनौँ भन्नुहोस् न, नयाँ ठाउँमा आयो।
ए भनेको तपाईँले
अहिले बनेको मोर्चाको नाम सुन्नु है, अहिले बनेको मोर्चाको नामबाटै स्पष्ट तपाईँ हुन सक्नुहुन्छ कि यो भनेको चाहिँ समाजवादी मोर्चा हो। यो भन्नुहोस् न, नेपाललाई संसदीय व्यवस्थाले निकास दिन सकेन, नेपालको जनताको चाहनालाई सम्बोधन गर्न सकेन। यो दलाल पुँजीवाद भयो। दलाल पुँजीवादले जनतालाई झनपछि झन कङ्गाल बनाउँदै त्यसलाई पराधीन बनाउँदै लग्यो। त्यसकारण यसको निकास दिनुपर्छ। यसको निकास भनेको नेपाली विशेषताको समाजवाद हो र त्यो समाजवादमा लाने गरी मोर्चाले काम गर्नुपर्छ भन्ने निष्कर्ष निकालेर त्यहाँ मत मिलेपछि मात्रै यो मोर्चा बनाइएको छ। त्यस कारण यो त्यही होइन, प्रचण्ड कमरेड मान्छे त उहाँ नै हो, तर विचारको हिसाबले अहिले हेर्नुभयो भने त फेरि भोलि के होला, तर आजको दिनमा त समाजवादी मोर्चामा सहमत छौँ हामी, समाजवादी मोर्चाको नीति र कार्यक्रममा सहमत छौँ। यो त नयाँ हो नि, होइन र रघुजी?
ए भनेको चाहिँ तपाईँले अहिले अर्कै प्रचण्ड भेट्नुभयो, तपाईँले अर्कै माधव नेपाल भेट्नुभयो
एकदमै हो नि, त्यो त मान्छेको कुरा हुँदैन नि, त्यो त विचारको नीतिको कुराले हुन्छ। नीतिले त त्यो भन्छ नि त।
भनेको वैचारिक हिसाबले प्रचण्ड सुध्रिए।
हिजो त कुनै बेला उहाँले के भन्नुहुन्थ्यो भने संसदीय, सुन्नु है, संसदीय व्यवस्था नै ठिक हो, यही संविधान यही व्यवस्था, योभन्दा अर्को हुनु हुँदैन, गर्नु भनेको उग्रवाद हुन्छ, गर्नु भनेको चाहिँ आतङ्क हुन्छ भने जस्तो थियो नि त। सबैको के थियो, उहाँहरूको कुरा मात्र होइन त्यो। तब अहिले त हामी सबै कहाँ पुग्यौँ भने मिलेर यसलाई चाहिँ नेपाली विशेषताको समाजवादमा पुर्याएर मात्रै जनताका चाहनाहरू पुरा गर्न सकिन्छ भन्ने भएपछि त सत्ता नै रूपान्तरण गर्ने, व्यवस्था नै रूपान्तरण गर्ने भएपछि त पुरानै त कसरी भयो, नयाँ भयो नि।
त्यही त भनेको चाहिँ वैचारिक हिसाबले माधव कुमार नेपाल प्रचण्डहरू सुध्रिएर आए।
अहिले सुध्रिए पनि नभनौँ, अहिले हामी चाहिँ रूपान्तरित भएर एकताबद्ध हुने ठाउँमा पुगेका छौँ होइन।
तपाईँहरूले विमति जनाइरहनु भएको, दलाल पुँजीवादी व्यवस्था भनिरहनु भएको छ, यसको नेतृत्व चाहिँ फेरि कसले गरिरहेछ त अहिले?
नयाँ दलाल पुँजीवाद भनेको चाहिँ यो एउटा सरकारको कुरा मात्रै होइन, यसको सत्ताको कुरा हो। सत्ताको अङ्गमध्येमा सरकार पनि एउटा हो, त्यो हामीले भनेकै छौँ, संसद पनि हो होइन।
प्रचण्डले नेतृत्व गरिरहनु भएको छ।
तर त्यो मात्र होइन, त्योभन्दा बलियो सत्ताको बलियो साधन भनेको अर्थतन्त्र हो, कर्मचारी तन्त्र हो, कानुन हो, अन्तर्राष्ट्रिय सम्बन्ध हो, या यावत कुराहरू छन् र सरकार पनि त्यो भित्र पर्छ। उनीहरूले अहिले के देखिन्छ भन्दा जसरी हमला गरिरहेका छन् गणतन्त्रमाथि पनि होइन, सङ्घीयतामाथि पनि, या अहिले उपलब्धि जनताका अधिकारमाथि जो खालको भइरहेका छ र यो उपलब्धिलाई नाश गर्ने, अझ नेपाललाई पछि फर्काउने या भएन भने यसैमा घुमाउने खालको जो विदेशीहरूको हस्तक्षेप चलिरहेको छ, यसको अन्त्य एकदमै जरुरी छ। त्यसको अन्त्य भनेको नेपाली विशेषताको समाजवाद हो भन्ने भएपछि नै हामी योमा आएका छौँ। हेर्नुहोस्, त्यसैले कुरा के हो भन्नुहुन्छ भने यो एकदम नयाँ चिज हो, यसलाई यसरी नै हामीले ग्रहण गर्नुपर्छ।
तपाईँ समाजवादी मोर्चामा जोडिए पछाडि विप्लवले सेफ ल्यान्डिङ खोजे र त्यो चाहिँ अब माओवादीमा फर्किने एउटा बाटो हो भनेर भनेको पनि सुनिन्छ।
अनि समाजवादमा देशलाई पुर्याउने त हाम्रो युवा हुनैदेखिको सपना हो, चाहना हो नि। त्यहाँ पुर्याउने भने सेफ ल्यान्डिङ हो र संसदीय व्यवस्थामा फर्किने कुरा हो र यो संसदीय व्यवस्थालाई समाजवादमा बदल्ने कुरा के अनि सेफ ल्यान्डिङ हुन्छ कि त्यो अग्रगमन परिवर्तन हुन्छ?
हस्,
त्यो भन्ने मान्छेलाई सोध्नु न तपाईँले।
त्यही त, सहकार्य गरिराखेका पात्रहरू जोडिएका कारणले गर्दा यसो भनेका होलान्।
हो, त्यो हुन्छ। त्यसो त हेर्नुहोस्, गणतन्त्र ल्याउँदाखेरि पनि संसदवादीहरू एउटा पहिला संवैधानिक राजतन्त्र नभई हुँदैन भनेर युद्ध लड्ने शक्तिहरू नै पछि गणतन्त्रमा सहमत भए होइन। यो हुन्छ कि यसको नियम के हुन्छ भने एउटा अग्रगामी प्रवृत्तिले चाहिँ सबैलाई प्रेरित गर्ने हो होइन, गर्छ।
हजुर हजुर,
त्यसपछि सँगसँगै फेरि त्योमा रूपान्तरित हुँदै सहमत हुँदै अगाडि जानेहरूसँग सहयात्रा गर्ने हो। एक्लै लगेर एक्लै लानु पनि छैन, एक्लै लग्नको लागि धेरै हामीले सोच्ने कुरा पनि होइन, किनकि सिँगै समाजलाई रूपान्तरण गरेपछि समाजलाई नै यो रूपान्तरणको फल भोग गर्न दिने हो नि त।
हस्
एउटा कुनै पार्टी एउटा मान्छेको कुरा मात्रै भएन
हस् विप्लवजी, अन्तिम प्रश्न तपाईँलाई। तपाईँले अलि अगाडि चाहिँ हामी जनयुद्धको समयमा कमरेड प्रचण्डकै अनुयायी जस्तो बनेर काम गऱ्यौँ भनेर भन्नुभयो, अनि फेरि त्यसभन्दा पछाडि प्रचण्ड अहिले वैचारिक हिसाबले रूपान्तरित यात्रामा हामी प्रचण्डसँगै छौँ, वैचारिक हिसाबले रूपान्तरण बन्नुभयो भन्ने आशय पनि राख्नुभयो। तपाईँ अहिले समाजवादी मोर्चामा हुनुहुन्छ, तपाईँ आजको दिनमा रूपान्तरित भएका, रूपान्तरण भएका प्रचण्डको अनुयायी हो?
होइन, अनुयायीको कुरा होइन नि त, हामी त अहिले त सहयोद्धा हो नि होइन।
ए
अब त एउटा पुरानो अग्रज नेता पनि हो उहाँ, त्योमा हामीलाई भन्नु हिचकिचाउने कुरा छैन। तर अहिले त हामी फरक फरक पार्टीका बिचको चाहिँ सहकार्यमा छौँ नि, र हामी सबैको सहमति सोचबाट यो बनेको छ। त्यसकारण अहिले अनुयायीको कुरा भएन, अहिले त हामी एउटा सहयोद्धाको रूपमा कार्यरत छौँ होइन। हामी सबै एकअर्कालाई मद्दत गर्दै हिजोको भन्दा नयाँ ठाउँमा त हामी सबै उठेका छौँ नि।
ठिक छ। अब केही समय पछाडि कमरेड विप्लव पनि नेकपा माओवादी केन्द्र प्रवेश गरेर महासचिव भयो भने हामीले अनौठो मान्नुपर्छ कि पर्दैन?
होइन, अनौठोमा यस्तो हो, माओवादी केन्द्रको कुरा नगर्नुहोस् न। नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउने समय आयो त मैले बाहिरै भनेको छु, सायद सुन्नुभएको होला होइन। माओवादीहरूलाई पनि एक बनाउनुपर्छ, के को आधारमा भन्दा नेपाली विशेषताको समाजवादमा पुग्ने आधार बनाएर त्योमा जानुपर्छ। अनि त्यसपछि गएर नेपालमा सिँगै कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध गर्न कोसिस गर्नुपर्छ, किनकि नेपालको राजनीति एकदमै नयाँ ठाउँमा पुगेको छ। देश नै रहला कि नरहला भन्ने ठाउँमा पुगेको बेला कम्युनिस्टहरूले निकै गम्भीर भएर देशको रक्षा पनि गर्नुपर्नेछ, जनताको अधिकारलाई पूर्णता पनि दिनुपर्नेछ, समाजवादतिर डोर्याउनु पर्नेछ। त्यो उचाइबाट हामीले के गर्नुपर्छ भन्नु चाहिँ हाम्रा एकताहरूलाई, हाम्रो सहकार्यलाई अगाडि बढाउनुपर्छ।
हस् विप्लवजी, यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो सी दिवसको तपाईँलाई शुभकामना पनि। सायद यो प्रथम सी दिवसको प्रथम टेलिभिजन अन्तर्वार्ता हामीले गरौँ जस्तो लाग्छ।
एकदमै राम्रो, धन्यवाद तपाईँहरूलाई। जो एउटा मैले एकदमै बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँहरू रघुजीले चाहिँ सम्पर्क गर्नुभएको छ भनेपछि बाटोमा रोकिएर तपाईँसँग गरेर पहिलो अन्तर्वार्ता नै हाम्रो यो हो।
हो,
यो इतिहासमा सधैँ चाहिँ एउटा अमर रहनेछ भन्ने हामीलाई विश्वास छ। हस् त, धन्यवाद,
हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँगको। आज असोज 25लाई यो राजनीतिक दलले सी दिवसको रूपमा मनाउने घोषणा गरेको छ। यो राजनीतिक दलले सीलाई फरक जातिको रूपमा स्थापित गर्न खोजिराखेको छ। यो दिवसको महत्त्व के हो, यो दिवसले भविष्यमा कस्तो स्पेस ओगट्ने प्रयास गरिरहेको छ, सङ्केत के छ, यो मनाउनुको खास कारण के हो, यिनै विषयमा र नेत्र विक्रम चन्द विप्लवको अबको आगामी राजनीतिक भविष्यको बारेमा र यो समाजवादी मोर्चामा सहभागी हुनुको कारणको विषयमा र यिनै विविध प्रसङ्गमा हामीले उहाँसँग टेलिफोन संवाद गर्यौं। केही कार्यक्रमहरू आजभोलिका द भ्यूहरू मैले टेलिफोनमा गर्ने प्रयास पनि गरेको छु। यसको पनि तपाईँले उचित मूल्याङ्कन र प्रतिक्रिया दिनुहुनेछ। तपाईँको प्रतिक्रियाका आधारमा द भ्यूलाई अझै परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।